बंगलादेश प्रिमियर लिग बीपीएल अन्तर्गत नेपाली क्रिकेट टोलीका लेग स्पिनर सन्दीप लामिछानेले किफायती बलिङ प्रदर्शन गरे पनि उनको टोली राजशाही वारियर्सले दोस्रो हार बेहोर्नु परेको छ। शुक्रबार सम्पन्न खेलमा राजशाही चट्टग्राम रोयलसँग 2 विकेटले पराजित भयो। राजशाहीको हारपछि आफ्नो फ्यानलाई सन्दीप लामिछानेले भनेका छन्, हामीले चाहेको नतिजा आएन, तर हामी अझ बलियो भएर फर्किनेछौँ। कृपया हामीलाई आफ्ना प्रार्थनामा सम्झिरहनुहोस्। राजशाहीले दिएको 129 रनको सामान्य लक्ष्य पछ्याउने क्रममा चट्टोग्रामले पूरा 20 ओभर खेल्दै अन्तिम बलमा लक्ष्य पूरा गर्यो। अन्तिम ओभरसम्म तानिएको रोमाञ्चक खेलमा चट्टोग्रामले 2 विकेटको क्षतिमा जित हात पार्यो। खेलमा सन्दीप लामिछानेले 4 ओभर बलिङ गर्दै मात्र 21 रन खर्चिएर एक महत्वपूर्ण विकेट लिए। उनले चट्टोग्रामका लागि कप्तान मेहदी हसनलाई आउट गरेका थिए। दबावपूर्ण अवस्थामा उनको बलिङ प्रभावशाली देखिएको थियो। बलिङमा सन्तोषजनक प्रदर्शन गरेका सन्दीपले ब्याटिङतर्फ पनि योगदान दिँदै 7 बलमा 5 रन जोडे। 3 खेलको विश्रामपछि प्लेइङ इलेभेनमा फर्किएका सन्दीपले अघिल्लो खेलको तुलनामा अझ किफायती प्रदर्शन गरे, जसले गर्दा आगामी खेलमा आफूलाई मौका पाउने सम्भावना बलियो बनेको छ। चट्टोग्राम सहित हारसँगै राजशाही वारियर्स 6 खेलमा 4 जितसहित 8 अङ्क जोडेर तालिकाको चौथो स्थानमा रहेको छ। जारी सिजनमा सन्दीपले खेलेका 3 खेलमा हालसम्म 4 विकेट लिइसकेका छन्। राजशाही वारियर्सले अब आफ्नो सातौं खेलमा आइतबार रङ्गपुर राइडर्सको सामना गर्नेछ। रङ्गपुर अहिलेसम्म 6 खेल खेल्दा 4मा जित र 2मा हार सहित 8 अङ्कको साथ दोस्रो स्थानमा कायम रहेको छ। अब हुने आइतबारको खेलमा के सन्दीपले मौका पाउलान्? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। यदि उनले मौका पाउँछन् भने कति विकेट आउलान् त? तपाईहरूले पनि आफ्नो धारणा राख्न सक्नुहुनेछ। नेपाली खेलकुद सम्बन्धी निरन्तर अपडेटको लागि हामीसँगै जोडिनुहोला। हामी यस्ता यस्तै नयाँ नयाँ अपडेटहरूको साथमा उपस्थित हुनेछौँ। अहिलेलाई पनि बिदा चाहन्छौँ। धन्यवाद।